कसैले खोलै छैन भनिदिने, कसैले के भनिदिने। अब हामी त बच्चैदेखि यो ठाउँमा हिँड्यामा हुर्केको। अनि त्यसपछि अब खोला खोल्यो भने चाहिँ अब खोलाको मापदण्ड अनुसारमा अब उनीहरूले कति जग्गा यता छोड्नुपर्छ, यता कति गर्नुपर्छ, अनि त्यही हो विरोध। अनि दोस्रो कुरा चाहिँ हामीले कस्तो भन्नु खोजेको थियो नि, यहाँ बाटोको लागि चाहिँ अब हामीले अहिले यता तत्काल जति घर पर्छ त्यो घर अहिले तत्काल नभत्काउने, जसलाई अब बिस्तारै अब जति चाहिन्छ त्यो गर्ने, पछि फेरि अब जग्गा फेरि अब दिनु पऱ्यो भने त फेरि हाम्रो अब त हाम्रो घरै जाने हुन्छ नि त। अनि त्यही भएर चाहिँ सकेसम्म नगरौँ भन्न खोजेँ। अब यता त्यही विवाद चाहिँ त्यही भएको।
विरोध त अब कसको भए थाहा छैन, हाम्रो कुनै पनि विरोध छैन यतापट्टिको। हाम्रो भनाइ के हो, जो पहिलेको खोला सिमाना छ 13 फिट बाटो निकाल्ने काम हुनुपर्छ भन्ने हाम्रो पनि धारणा हो होइन। हामी पनि अब जसरी यो बाढी आउँछ उतापट्टिबाट आउँछौँ हामी, यो बाटै ब्लक हुन्छ, तर व्यवस्थित हुनुपर्छ क्या, विरोध नभइकन कसैलाई असर नपर्ने गरी।
हामीले भन्न खोजेको चाहिँ भनेपछि के भनेको जति उहाँहरूले ढल निकाल्नुहुन्छ नि, त्यो ढल निकालिसकेपछि स्यालाप हालिदिनु भनेको। बाध्यता त अब हामीले पनि बढाएरै बनाएको हो नि त घर होइन। त्यो आखिरमा त जसरी भए पनि जान्छ बाटोमा, बढाएपछि घर जाने नै हो। अनि हामीले भन्न खोजेको चाहिँ के भन्दाखेरि यदि उहाँहरूले गरेपछि मैले अस्ति पनि देखेँ, सामाकोसीमा पनि देख्नुभयो नि तपाईँले, सामाकोसीमा पनि देख्नुभयो, त्यो स्यालाप हटाएपछि नानी बगायो कि बगेन भन्नु न। अनि यही खोलाले नै नानी बगाएको छ क्या।
यो अहिलेदेखिको होइन, 2045 सालदेखिको लडाइँ हो यो। यो भूमाफिया प्लस राजनीतिक नेताले गर्दाखेरि यो सबै भएको हो। धेरैका बच्चा पनि खायो, धेरैका बच्चाहरूका अभिभावकहरू पनि खायो यो खोलाले। तर अब यो हुनेवाला छैन, हुने दिनेवाला हामी छैन।
हुन त हामीलाई नै अप्ठ्यारो हो, नेताहरूलाई केही अप्ठ्यारो पर्दैन, घर धनीहरूलाई केही अप्ठ्यारो पर्दैन, हामी गरिबलाई नै पर्ने हो। अब सहज हुन्जेल बस्छ भन्छन्, असहज भएपछि निस्की भन्छन्। एउटा पेपर लिएर आएर टाँस दिएपछि हामीले 35 दिनभित्र होइन रुवाबासी गर्दै बिचल्ली हुँदै बालबच्चा लिएर झोली गुम्ला बोकेर हिँड्नुपर्ने अवस्था भइरहेको छ नि, छैन? अब यहाँ दादागिरी छ, दादागिरीमै चलिरहेको छ।
अन्य खोला चाहिँ बालेनज्यूले जहाँ जहाँ खोल्नुभयो, जहाँ जहाँ भत्काउनु भयो, उहाँले व्यवस्थित नगर्नु भएको भन्ने खालको कुराहरू उहाँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। गएर चाहिँ खोला खोलिदिने, छोडिदिने अनि भद्रगोल बनाएर हिँड्नलाई बस्नलाई भइरहेको संरचनालाई ध्वस्त बनाउने कामहरू उहाँले गर्नुभएको छ। होइन, खोल्नुपर्छ, समाधान निस्किनुपर्छ, तर आम जनताले नै हिँड्न पाउनुपर्छ, शास्ति बिहोर्नु भएन भन्ने खालको गुनासो हामी बुढानीलकण्ठवासीको हो। र अनि उहाँले चाहिँ भत्काउन डोजर लिएर आउनुभयो। एउटा चाहिँ के भन्छ, राज्यको एउटा नीति नियम होला, त्यहाँ पत्रचार होला, त्यहाँ व्यवस्थापन होला, केही होला नि त। त्यो नगरिकन, समन्वय नगरिकन, फिल्डमा नआइकन उहाँ झ्वाट्ट आएर चाहिँ जबरजस्ती पारामा आउनुभएको कारणले गर्दाखेरि अलिकति आक्रोश भएका हुन् जनता र जनप्रतिनिधिहरू पनि आक्रोश भएका हुन्। के हो त, हामीलाई नसोध्ने, हाम्रो एरिया हो नि यो, हाम्रा पनि मेयर छन्, तपाईँको एरियाको तपाईँ मेयर हुनुभयो, हाम्रो मेयरलाई हामीलाई चाहिँ जानकारी छैन भन्ने खालको गुनासो। त्यसमा चाहिँ जनता रिसाएका हुन्, अरू केही पनि होइन। रिसाउँदैमा खोल्न नदिने होइन, खोल्ने, तर यहाँ भएका जो बस्नु भएको छ, जसले घर बनाएर बस्नु भएको छ, उहाँहरूलाई हिँड्नको लागि, बस्नको लागि एउटा चाहिँ वातावरण बनाइदिनुपर्छ।
हिजो अस्तिको जुन डुबान थियो त्यो डुबानको जनताको घर घरमा पानी गइरहेछ। उहाँहरूको साइड अल्गो छ, उतापट्टि महानगर साइड गहिरो छ। उहाँलाई चाहिँ त्यो खरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यु खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। जनप्रतिनिधिले कुरा गरेर नाप्नलाई अहिले पनि तयार नभएको अवस्था हो। उहाँ अब बुढानीलकण्ठ नगरपालिका कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यही अनुसार जाने हो हामी। तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी। बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबको चाहिँ कुरा पोजिटिभ नै थियो, उहाँ तयारै हुनुहुन्थ्यो। तर उहाँले अन्नेसेसरी मान्छेहरू कहाँ कहाँबाट मान्छे भिड ल्याउनु भयो, गर्नुभयो। देख्नु भएको छ यहाँको जनताहरू कति पीडित छन्। जनताको लागि काम गर्ने हाम्रो मेयर साहबको स्पष्ट निर्देशन छ। अब उहाँहरू चाहिँ छलफलमा गर्दै हुनुहुन्छ, उहाँलाई कन्फ्युजन भएको कुरा यो हो भनेर हाम्रो वडा सचिवले भन्दै हुनुहुन्छ। मेयर साहबको निर्देशन छ, मेयर साहबको आदेश छ, आदेशभन्दा बाहिर जाने मान्छे हुनुहुन्छ।
पछिल्लो फेजमा चाहिँ फर्स्ट फेजको बक्स कलभर्ट कम्प्लिट भइसक्यो। सेकेन्ड फेजको बक्स कलभर्टको काम 1400 मिटरको काम चाहिँ अहिले कन्टिन्युस भएर 700 मिटर भएको छ र थर्ड फेजको काम चाहिँ धोबी खोलादेखि लिएर 500 मिटर माथिसम्म हुने भनेर चाहिँ उपत्यका विकास प्राधिकरणले टेन्डर गर्यो। टेन्डर गरिसकेपछि अवार्ड पनि गरिसके पश्चात चाहिँ हामी त्यो काम सुचारू गर्न काठमाडौँ महानगरपालिकासँग बैठक बस्यौँ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको कार्यकक्षमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10, 11, 12 को वडा अध्यक्ष र मेयर साहब स्वयं बसेर हामीले छलफल गऱ्यौँ। उहाँले काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुखलाई त्यसको सम्बोधन गर्न, समन्वय गर्नका निमित्त उहाँलाई अराउनु भयो।
त्यसपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 7मा हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र 12 को वडा अध्यक्ष र काठमाडौँ महानगरपालिका वडा नम्बर 6 र 7 को वडा अध्यक्ष र स्वयं राजु पाण्डे सँगै बसेर एउटा मिटिङ बस्यो। त्यो मिटिङ बसे पछाडि एउटा के छलफलमा हामी टुङ्गोमा पुग्यौँ भने पहिला रेखाङ्कन गरौँ, सीमाङ्कन गरौँ, सीमाङ्कन रेखाङ्कन गरिसके पछाडि काम अगाडि बढाउने हाम्रो सहमति भयो। त्यस पछाडि वडा नम्बर 7 को वडा अध्यक्ष र म वडा नम्बर 10 को वडा अध्यक्ष सँगै मिलेर हामीले वडा नम्बर 7 र 10 को एरियाभित्र सीमाङ्कन गरेर वाल लगाउने काम कम्प्लिट गऱ्यौँ। र त्योभन्दा माथि चाहिँ सीमाङ्कन गर्न पनि आम नागरिकहरूले दिएनन्। वडा नम्बर 6 स्टार्ट भइसके पछाडि त्यहाँको सीमाङ्कन गर्न पनि दिएन र सीमाङ्कन गर्न नदिइसकेपछि बर्खायाम पनि आयो। बर्खायाम आइसकेपछि बर्खायाममा काम गर्ने कन्डिसन पनि थिएन। त्यस पछाडि यो काम त्यतिकै स्टप भइरहेको थियो। र आज 81 काठमाडौँ महानगरपालिकाबाट चाहिँ खोला खोल्न हुने, पुरानो हिमपाइपहरू निकाल्ने भन्ने कुरा सुन्यो। यसका लागि आधिकारिक रूपमा कुनै पनि हामीलाई न चिठी छ, न समन्वय गरेको छ, न कसैले भनेको छ, न मेयर बीच यसको बिचमा छलफल भएको छ, न वडाध्यक्ष वडाध्यक्ष बीच अफिसियल्ली छलफल भएको छ। यो ठेलामा तरकारी बेच्ने नागरिकलाई गरेको जस्तो व्यवहार हुन्छ एउटा स्थानीय तहको सरकारलाई, त्यस्तो खालको व्यवहार। आज राजु पाण्डेले फिल्डमा म माथि हातपात भएको छ, प्रहरी मार्फत, प्रहरी लगाएर, नगर प्रहरी लगाएर, म स्थानीय तह, त्यो स्थानीय तहको जनप्रतिनिधि, सरोकारवाला जनप्रतिनिधि, मैले समन्वय गरौँ, छलफल गरौँ, तपाईँहरूले के निर्णय गर्नुभयो त्यो निर्णयमा बुढानीलकण्ठ नगरपालिका पनि एकाकार हुन चाहन्छ। बुढानीलकण्ठ नगरपालिकाका नागरिकले हामीलाई सोध्यो भने के बनाउन खोजेको, के गर्न खोजेको भन्ने कुरा हामीले जानकारी दिन सक्ने अवस्था बन्नु पर्दैन। हामीले खोजेको यो विषयवस्तुलाई कुण्ठित गर्दै, कुल्चने प्रयास गरेर, फोर्स प्रयोग गरेर हिजो राजाको विरुद्ध, राणाको विरुद्ध नेपालीहरू लडेनन्। यो व्यवस्था परिवर्तन के गणतन्त्रको व्यवस्था परिवर्तन गरिदिएको राजु पाण्डेका लागि हो, दबङ बन्नका निमित्त। हामीले पटक पटक हाम्रो मेयर साहब गएर त्यहाँ उभिएर भन्नुभएको छ, समन्वय गरौँ, छलफल, हामीसँग समन्वय गरेको छैन, छलफल गरेको छैन। त्यो समन्वय र छलफलको कुरामा चाहिँ हामी बस्न चाहन्छौँ, के गर्न खोजेको, के भएको कुरा हो हामी चाहन्छौँ भन्दा भन्दै 81 बल प्रयोग गर्ने फोर्स छ। बुढानीलकण्ठ नगरपालिका हामीसँग 10-15 जना मात्र पुलिस छ, सयौँ 150 पुलिस छन्, सरी 150 जना, 150 जना, 200 जना पुलिस होलान्। त्यो 200 जना पुलिस होला अनि हामीमाथि चाहिँ त्यस्तो व्यवहार गर्ने, अमानवीय व्यवहार गरियो। एउटा स्थानीय सरकारको प्रतिनिधिमाथि अमानवीय व्यवहार हो। यो जतिसुकै घोर भर्त्सना गर्दा पनि पुग्दैन, यो निन्दा गर्दा पनि पुग्दैन भने आम नागरिक काठमाडौँ महानगरपालिकाभित्र कसरी बस्ने अवस्था रहेछ? यो कुराको उजागर भएको छ आजको यो घटनाले। हामी बस्दा बस्दै छलफल, हामी भागेको छौँ छलफलबाट, कुनै दिन बोलाउनु भएको छ? हामीले बरु पटक पटक उहाँको कार्यालय धाएका छौँ यो समस्या समाधान गर्नका निमित्त, उहाँको कार्यकक्षामा बसेर छलफल गरेछौँ। तर त्यसो गर्दा गर्दै 81 एक्सन हामी पनि लिन सक्छौँ। आम नागरिकलाई प्रताडित हुने, भोलि त्यो कुरा खोलिसके पछाडि हेरेन्देर तपाईँ हेर्न सक्नुहुन्छ, खोला किनारमा घरहरू छन्, त्यो हेरेन्देर गर्न समस्या छ। के हो त what next, के गर्न सकिन्छ त्यस पछाडि? भोलि अर्को दुर्घटना निम्ति भने त्यसको दोषी को हुन्छ, जिम्मेवार को हुन्छ? त्यही भएर के बनाउन खोजियो, के बनाउने, यो कुरा चाहिँ हाम्रो चासोको विषय हो। समन्वय नगरेको विषय चाहिँ हाम्रो चाहिँ हामी यही कुराको बारेमा चाहिँ सहमति नगरेको, समन्वय नगरेको विषयमा चाहिँ हाम्रो खोज हो, हाम्रो चासो हो, हाम्रो चिन्ता हो।